नमस्कार सम्पूर्णमा। अहिले चाहिँ हामी प्रवास होटल थक्लेबाट यसो घुर्मीतिर जाँदै गरेको। यो चाहिँ हाइवे, यो यसरी हाइवे सर छ, डाँडा काँडा हरियाली। यस्तो सुन्दर गाउँमा को जन्म्यो होला है, एउटा गेस गर्नुहोस् त। गाउँ यति सुन्दर छ के, सानो गाउँ तर यति सुन्दर गाउँमा को जन्म्यो होला त। तल सुनकोशी देखिरहेछ यहाँ।
अब त थाहा पाइहाल्नुहुन्छ नि।
सुनकोशी। अब यसरी आउँदाखेरि यो गाउँ यहाँनिर व्याकुल माइला दाईको, आदरणीय व्याकुल माइला सरको घर यहाँनिर। कति यो लक्की ठाउँ,
कुन भयो माइला?
नेपालको राष्ट्रिय गानको रचनाकार जस्तो मान्छे जन्माउने ठाउँ यो। यो चट्ट सानो सुन्दर बस्ती। यहाँनिर यहाँको धेरैवटा प्लानहरू, के के म्युजियमहरू के के बनाउने उहाँ अहिले त्यो प्लानमा हिँडिरहनु भएको छ। यहाँ तल यहाँनिर छ यसरी। अहिले यो चाहिँ ओखलढुङ्गा जिल्ला हर्कपुर वडा नम्बर 6 पर्छ मेरो विचारले, 5, वडा नम्बर 5 पर्छ हिले भन्ज्याङ। व्याकुल माइला दाईको घर भएको ठाउँ यस्तो।
एउटा जिल्लाको हो।
ल यसरी गाउँतिर हरियो देखिएको खोटाङ यो हो।
बाबा, यो ओखलढुङ्गा जिल्ला हो।
माथिबाट देखिने यो ठुलो जङ्गलको छेउबाट योबाट जाने बाटो भने हलेसी जाने बाटो। यहाँबाट यो तल अहिले देखेको यो हिलेपानी यहाँ देखिन्थ्यो। जब यो टावर देखिएको छ नि यहाँबाट उताबाट यो चाहिँ जयराम घाट जाने बाटो। त्यसपछि यो ओखलढुङ्गा जाने बाटो, यहाँ हिलेपानीबाट यता घुर्मी जाने बाटो तल देखिरहेको छ। घुर्मी जाने बाटो यो चाहिँ यसरी घुर्मी गइन्छ। सर यति सुन्दर शान्त गाउँ, साह्रै भाग्यमानी मान्छे जन्माउने ठाउँ यो एउटा ओखलढुङ्गाको स्वर्गको टुक्रा हिलेपानी। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब।